तिनवटा बाइक छ जम्मा, अब हामी पाँचजना मात्रै छौँ। अब लगभग एकदम चिसो मौसमतिर हिँडेको हामी चाहिँ कोसीतिर हिँडेको।
माछा खानलाई।
अब माछा चाहिँ भेटिन्छ भेटिँदैन होइन। कोसी पुल आइसकेको छौँ। अब साथीहरू अगाडि हुनुहुन्छ होला सायद।
अलिक धेरै सानो चिउरा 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 खाए जस्तो पाऱ्यो।
एकदम बस्ने हाम्रो माछा पनि आइसकेको छ। अब हामी चाहिँ एकदम दनादन दिँदैछौँ माछा यतातिर। अब
यो स्कुलमै हुँदाखेरि नै लगभग अलिअलि कुरा भएको थियो, कतै घुम्न जाउँ खान जाउँ भन्ने।
नमस्ते नमस्ते अनि स्वागत छ है मेरो अर्को नयाँ भिडियोमा। अनि के छ साथीहरू, सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चै छौँ, त्यही भएर हामी चाहिँ यता डुल्न जाँदैछौँ कि एकदम गर्मी गर्मी छ, त्यही भएर हामी चाहिँ एकदम चिसो आएर हिँडेको, अहिले चाहिँ चिसोमा जाँदैछौँ। अब हामी है, अब हामी अहिले यहाँ बेलटार आइपुगेका छौँ। अब बेलटारबाट लगभग बेलटार घाटदेखि यहाँ बेलटार चाहिँ 20 किलोमिटर हो। अब यहाँदेखि अगाडि लगभग त्यस्तै होला 30 किलोमिटर जति होला अगाडि। अब हामी लगभग यहाँबाट चाहिँ अब चतरातिर जाँदै अब हामी चाहिँ बेलटारबाट अगाडि बढिसकेका छौँ। अब गर्मी छ, गाडीमा बस्दा बस्दा एकदम धेरै गर्मी भयो क्या, त्यही भएर हामी चाहिँ शीतलको लागि आज जाउँ न त भनेर हिँडेको। लगभग अब यहाँबाट कति किलोमिटर, त्यस्तै 30-35 किलोमिटर जति होला अब सप्तकोशी भनेको चतरा पुल पुग्न चाहिँ। दुईवटा बाइक अगाडि गइसकेको छ, साथीहरू अगाडि छ, हामी चाहिँ पछाडि जाँदैछौँ। हामी चाहिँ बसा बर्खे डाँडा आइपुगेका छौँ। अब हामी यहाँबाट पनि अगाडि नै जानुपर्ने हुन्छ। अब आजको यात्रा खासै रमाइलो होला जस्तो लागिरहेको छैन, अब निको अलिक नहोला कि जस्तो छ, किनभने पानीले कुट्न थालिसक्यो हामीलाई। अब एकदम ठुल्ठुलो पानीको सिटाले ड्याङ्की ड्याङ्की हिर्काउन थालेको छ। अब अगाडि साथीहरू त गइसक्नु भएको छ, हामी पनि जाँदैछौँ। अब साथीहरूलाई भेट्ने कि भनेर हामी पनि हिँडेको, नत्र अब बर्साती ओढ्ने कि भनेर भन्ने लाग्यो। अब के गरौँ, साथीहरू अगाडि नै जानुभयो क्यारे। अब साउनको महिनामा व्रत बस्ने दिनमा अब हामी चाहिँ माछा खान हिँडेको कहाँ काम लाग्छ त। ल भिजाउने रहेछ
पानी त पर्छ नि क्यारे।
साथीहरू, पानी पऱ्यो। अब हामी चाहिँ बर्साती ओढ्छौँ। अब बर्साती ओढेर हिँड्नुपर्ने अवस्था आइरहेछ।
झर्नु।
बर्साती ओढौँ न। अब
ल, उनीहरू कहाँ गएर?
पानी पऱ्यो नै आयो त।
हामी चाहिँ बल्ल बल्ल रामपुर बजार आइपुगेको छौँ। हामीलाई चाहिँ बाटोमा पानी पर्छ फेरि रोकिन्छ, पानी पर्छ रोकिन्छ गर्दै हामी चाहिँ बल्ल आइपुगेका छौँ। अब साथीहरू अगाडि गइसक्नु भएको छ, हामी मात्रै छौँ पछाडि होइन। अब साथीहरू चाहिँ कहाँ पुगिसक्नु भयो होला, निकै अगाडि नै पुग्नु भयो होला। हामीले पानीले डिस्टर्ब गऱ्यौँ। को को परेछ कारबाही? हाम्रा साथीहरू त परेनन्, हाम्रो साथीहरू त परेन होला। तपाईँ झोला बोक्नु भएको छ? त्यो झोलामा लाउनु हो यो त अप्ठ्यारो भएछ। ल हामी चाहिँ अब चेकिङ भएर पनि हामी अगाडि बढिसकेका छौँ है। हामीसँग अब हात हतियार थियो, त्यस कारणले हामीलाई केही त्यस्तो समस्या परेन। लाइसेन्स बुलबुक सबै भएको कारणले हामीलाई केही भएन। अब यता अब कतिपय साथीहरूको नआउन सक्छ, त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यहाँ चेकिङमा परिराख्नु भएको छ। लाइसेन्स बनाइयो, लगभग लाइसेन्स बनाएपछि यत्रो धेरै समय भइसक्यो, लगभग 1.5 वर्ष भइसक्यो, कतै अब प्रयोग गर्न पाइएको थिएन क्या। अब लाइसेन्स नबनाइ चाहिँ अब जताततै च्याप्के च्याप समात्यो। अहिले लाइसेन्स बनाएपछि चाहिँ मलाई पनि कतै समातेको थिएन। पहिलोचोटि काठमाडौँ जाँदाखेरि त्यहाँ के भन्छ अरे यता गोइरियनमा समात्यो, त्यहाँ हेऱ्यो माग्यो, त्यसपछि काठमाडौँमा माग्यो मात्रै। अहिले अब यहाँ माग्यो, 3 चोटि भइरहेछ। अहिले चाहिँ यस लाइसेन्सको काम भइरहेको छ मेरो। लाइसेन्स चाहिँ प्रायः बनाउनै पर्ने हो क्या। लाइसेन्स भनेको अब यति ठुलो हाम्रो हतियार हो नि त। अब कतै त्यस्तो एक्सिडेन्ट भयो भने होइन, जुनसुकै अवस्थामा पनि लाइसेन्सको आवश्यकता पर्छ। त्यस कारण हामीले लाइसेन्स चाहिँ बनाएर बोकिरहनु पर्ने हुन्छ। अहिले त सहजता छ। अब हामीले चाहिँ लाहानबाट मात्रै झिक्यो, लाहानबाट मात्रै दिन्थ्यो, हामी चाहिँ लाहानबाट झिक्यौँ। तर अहिले त एकदम गाईघाटमै दिइरहेको छ, गाईघाटमै ट्रायल सेन्टर छ, त्यहीँबाट हामी चाहिँ लाइसेन्सको ट्रायल दिएर पनि झिक्न सक्छौँ। अहिले चाहिँ एकदम सजिलो छ नि हामी उदयपुरवासीलाई त। त्यही भएर हामीले जति सक्दो लाइसेन्स चाहिँ झिकेर साथमा बोकेर हिँड्नुपर्ने हुन्छ। बाटोमा अझै बाख्राहरूले डिस्टर्ब गरिरहेछ, कतै बाख्रा कतै भैँस। साथीहरू अब हामी चाहिँ लगभग सप्तकोशीको नेर नेर आइपुगिसकेका छौँ, एकदम नजिक नजिक आइपुगेका छौँ। अब पारी चाहिँ सुनसरी हो होइन, बारा क्षेत्र सुनसरी पारीपट्टि चाहिँ, यता वारीपट्टि मात्रै उदयपुर हो। जति त पारीपट्टि देखिने अग्ला डाँडाहरू त्यो चाहिँ सुनसरी जिल्ला पऱ्यो। हामी जस आज सुनसरीसम्मै पुग्छौँ होइन, पारीसम्म तर्छौँ, यहाँबाट पारी तर्छौँ। पारी तरेर यसो फोटोसोटो खिच्छौँ, त्यसपछि माछा साछा खान्छौँ होला, भेटियो भने, भेटिएन भने ठिकै छ, त्यसै फर्किन्छौँ। हामी चाहिँ अब सप्तकोशी पुल आइसकेको छौँ। अब साथीहरू अगाडि हुनुहुन्छ होला सायद।
यतातिर असारको सुरुमा हो, असारको सुरु सुरु यस्तो माघ लाग्न नि त। बस्ने चाहिँ कहाँ बस्नु? यतातिर त खासै।
हाम्रो चाहिँ सुनसरी प्रवेश भइसकेको छ। अब हामी चाहिँ यता यही होटलमा बस्ने होला जस्तो छ है। यही होटलमा बस्ने, त्यसपछि खाजासाजा खाने अनि यसो फर्किने।
कति पर्छ एक प्लेट माछा चाहिँ कसरी हुन्छ? एक प्लेटको? ए, एक प्लेट 350 भने तिनजनालाई पुगिहाल्ने छ, चारजनालाई।
350 रुपियाँ प्लेट,
पहिले टेस्ट गरौँ,
सानो खालको चाहिँ के भन्छ
50 रुपियाँ बढेछ त, पहिले 300 थियो।
पहिले एक प्लेट खाउँ होइन, एकै ठाउँमा यहाँ एकै ठाउँमा दुई ठाउँ ल्याइदिनु, तिन ठाउँ।
हामी सुरुमा एक प्लेट टेस्ट गर्छौँ, त्यसपछि अनि अब मिठो भएछ भने फेरि खान्छौँ है।
त्यसपछि अनि भएछ भने अनि क्वालिटी मैले दिएकै छ, केही हुन्छ नि होइन।
अनि ऊ अरू नास्ता त ऊ पाउँछ अरे, मोमो पाउँछ अरे। अनि ऊ
यही हो है साथीहरू, यो सप्तकोशीको पुल। सप्तकोशीको यो चाहिँ के भयो भन्दाखेरि चतराको पुल, यो ट्रस्ट पुल, पुरै ट्रस्ट पुल रहेछ यो।
एउटा बनाउनु त एक प्लेट एक चटपटे बनाउनु त कस्तो।
एक प्लेट माछा खाउँ पहिले होइन, अनि त्यसपछि चटपटे खाउँ, कस्तो छ। अनि हेर्दै जाँदाखेरि बोल्दै जाँदा
थप्दै जाँदा साह्रै मिठो भयो भनेदेखि पुगेन भने तल म डोरी बाँधिदिन्छु, तल जाने पानीभित्र जाने, छानी छानी खाने, अगाएपछि अगायो भन्नु, म तानेर निकालिदिन्छु।
मलाई
एकदम आनन्दको ठाउँ छ यहाँ चाहिँ, शीतल। यहाँ चाहिँ एलिफेन्ट रहेछ, एलिफेन्ट।
माथिबाट गएर कोही
हाम्रो चाहिँ माछा अर्डर भइसकेको छ, माछा आउँछ, माछा खाएर अनि त्यसपछि हिँड्छौँ होला है।
म पनि बोट चढेको कहाँबाट आउने, कहाँबाट
माछा सुरुमा चाख्ने भइरहेछौँ, कति आउँछ होइन।
हामी के अरे नाउ तरेको।
अब हामी सुनसरीबाट फर्क्यौँ उदयपुरतिर, आफ्नै जिल्लातिर। माछा साछा खाइयो, अब पारी पनि खाउँ भन्ने कुरा आइरहेछ। यो सप्तकोशीको चतरा पुल हो यो चाहिँ।
त्यतै बसेछ होइन।
यता छ र साथीहरू,
कता हो त, कता गयो त? ऊ
ओ त्यहीँ रहेछ।
गर्ने हो,
यतै राखौँ कि उहाँ लगेछ।
उतै लैजाउँ त।
गर्मी पनि
हजुर ए अँ
खदानलाई भएन।
खतरा भएको त,
भन्ने
गाई चाहिँ
पनि भागो भने भेट्नु पऱ्यो, भागेन भने आफ्नो भाग्नु पऱ्यो, गाह्रो।
दाजु तपाईँको यतातिर यताको घरमा
खतरा भएको त।
भन्ने
गाई चाहिँ
पनि भागो भने भेट्नु पऱ्यो, भागेन भने आफ्नो भाग्नु पऱ्यो, गाह्रो।
दाजु तपाईँको यतातिर यताको घरमा
यहाँ कुन टाइमको भात खाए जस्तो
त्यो यो
भेट्यो भने त गइहाल्छ भने।
अनि स्प्राइट ल्याइदेऊ ल।
त्यो माछा सानो पिसवाला चाहिँ बरु छिटो हुन्छ।
बनेकै छैन त्यो सानो पिसवाला माछा बनेको छैन।
त्यहाँ सानो बन्दैछ कि अर्को ठुलो चाहिँ पिसवाला चाहिँ बन्छ।
सानो दिइराखौँ न अहिले। अब सानो खाँदै गर्दाखेरि त पिसवाला बन्छ सर, बनाइदिनु।
सानो
सानो खाँदै गर्नु त्यो पिसवाला बन्छ।
ठुलो बनाऊ भयो, 20-25 मिनट हो।
ठुलो त भ्याइँदैन के, जाउँ पर गएर पर खानु पऱ्यो नि। पिस चाहिँ बनाइदिनु।
अब हाम्रो यता फेरि सुरु भयो। मेरो चाहिँ सग्लै छ है, पारी नै किनेको, पारीबाट सग्लै बोकेर ल्याइरहेको छु। हाम्रो दाइ पनि आइपुग्नु भयो होइन। हजुर होइन, पारीबाट ल्याएको हामी।
उताबाट ल्याएको त होइन नि।
मारीको अब हामी अरू खाने अनि एक्लै त
अन्त मेरो बोतलै मलाई चाहिँ
लु चेस गरौँ।
पानी हाल्दै
अब वाइफाई चेस गर्दा भइहाल्यो नि।
थोरै
मिलाएर खाउ न।
यो त नहुने आयो स्प्राइट
एक कोक नखानु भन्छ, अब एक कोक खाँदैछु म चाहिँ।
सरलाई
अघि चाहिँ लागेको भए हुन्छ नि त, पानी लगाइसकेपछि अनि
हाल्ने त त्यही हो नि त। अनि चियर्स गर्ने कि ढिलो गर्ने भनेर
सरलाई
ल चेस गरौँ है हामी यतैबाट।
ल चियर्स
ल वाइफाई
ल वाइफाई चेस, वाइफाई चेस है, वाइफाई
त्यो भयो।
टेबल टेबलले छोएछौ।
चेस। ल
हो र त्यो त भने
त्यो हाम्रो त्यो के अरे पाती चढाउँदा उहाँ फुलपाती चढाउँदाखेरि एउटा
मान्छेलाई सोधेको छैन के अरे सारा गुरुबाले चेक गरेको त्यति बेला धडाम।
गर्मी चाहिँ एकदम गर्मीले कालो भइसक्यो,
अलिकति माथि तान्नु।
पुरा कालो भइसक्यो है गर्मीले, एकदमै धेरै गर्मीले।
माछा आउँदैछ
गर्मीमा पुरा अब यस्तो खाइँदैछ, कोक सोकहरू लगाइन्छ। अब माछा आउनै बाँकी छ हाम्रो। चतरामा त खतरा गर्मी हुँदो रहेछ है,
काम गर्ने मान्छे पाउनु।
अलिक धेरै सानो चिउरा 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 खाए जस्तो पारेर
एकदम भसिने। हाम्रो माछा पनि आइसकेको छ। अब हामी चाहिँ एकदम दनादन दिँदैछौँ माछा यतातिर। अब पारी पानी दिएर आएको, अनि अब यहाँ पनि फेरि दिउँ भनेर।
मसिनो मुनि हालेको ठुल्ठुलो माछा।
यहाँ चाहिँ अलिक माछा ठिक रहेछ, पारीको त एकदमै धेरै मसिनो थियो।
भाँचिहाल्यो नि मैले त, नभाँच्नु पर्ने रहेछ टोली।
तपाईँको प्रोग्राम गर्ने अचानक बनाएको छ। यो सब खाइँदैन।
ल, हाम्रो आउने त अस्ति नै थाहा थियो, तर कहिले आउने भन्ने चाहिँ ऊ त्यो साथी नमिलेपछि हामी जराक हिँडिरहेको नि त।
यो स्कुलमै हुँदाखेरि नै लगभग अलिअलि कुरा भएको थियो, कतै घुम्न जाउँ, खान जाउँ भन्ने।
हो। भन्यो। तपाईँ राजु खोला तर्नु पर्दैन।
कोसीकै हो त है यो माछा?
कोसीकै त होला नि त।
हेर्दा त कोसीकै जस्तो।
त्यो उहाँको चाहिँ होला नै जस्तो लाग्यो। खोलाको थियो।
यति भएपछि होइन, तास लिएर बस्नु पाइयो। छप्परको अगायो बसिरहनु।
काँक्रा यसपालि भएन अरे माथि, पाएन काँक्रा भएन।
हाम्रो एउटा फलाइ आएको थियो यति लामो, एउटै मात्रै अब फल्दैछ।
साथीहरू, हामी चाहिँ अब यसो पुल सुल घुमेर फर्किसकेका छौँ। अब हामी चाहिँ ठ्याक्कै यहाँनिर बेलका नगरपालिका 8 नम्बर वडा कार्यालय अगाडि छौँ। अब खाजा पुलमा गई खाजा साजा खाइयो, माछा साछा खाइयो, त्यसपछि अब हामी चाहिँ फर्किँदैछौँ होइन। पानी परिरहेछ, पानी परेको कारणले गर्दाखेरि हामी चाहिँ एकछिन बिसाएको हो होइन। अब हामी चाहिँ लगातार एकदम रफ्तारमा हाम्रो यात्रा सुरु हुनेछ। साथीहरू दुईजना साथीहरू अगाडि गइसक्नु भएको छ। अब हामी चाहिँ हाम्रो त्यहाँनिर तिनवटा बाइक मात्रै छ यहाँनिर होइन। अब हामी चाहिँ एकदम सरासर रफ्तार पारामा अब हामी चाहिँ जाने घाइट। अब पानी पनि रहेको छ है, पानी रहेको छ। अब सायद हामी रेनकोट नओढी जान्छौँ होला।